दर्शकवृन्द नमस्कार। आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। रासोपाले प्रचण्डलाई विश्वासको मत दिने निर्णय गर्नुमा मूलत दुई कारण देखिएको छ: राजनीतिक स्थिरता र आफ्नो पार्टीले उठाएको एजेन्डा कार्यान्वयन गर्ने। दुवै एजेन्डा अहिलेको सत्ता गठबन्धनबाट सम्भव भएकाले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको रासोपाका नेताहरू बताउँछन्। एक नेताका अनुसार 10 पुसमा बनेको गठबन्धनले तयार पारेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाएकाले विश्वासको मत दिने निर्णय गरेको हो। प्रमुख सचेतक सन्तोष परियार पनि रासोपाले उठाएको मुद्दा कार्यान्वयनकै लागि विश्वासको मत दिने निर्णयमा पुगेको बताउँछन्। त्यसबाहेक राजनीतिक स्थिरतालाई हेरेर सहकार्यको निर्णय लिएको उनी बताउँछन्। अस्थिरतातिर जाने गरी निर्णय लिँदैनौँ। यदि त्यस्तो हुन्थ्यो भने अस्ति नै समर्थन फिर्ता लिन्थ्यौँ र त्यसबेला अहिले देखिएको जस्तो परिस्थिति आउन सक्थ्यो, प्रमुख सचेतक परियारको तर्क छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछिको 3 महिना हेर्दा रासोपाले गरेका तर्क प्रमाणित हुँदैन। बरु ठिक उल्टो दिशातिर राजनीति मोडिएको छ। सरकारको 100 दिनको उपलब्धि भनेकै मन्त्री परिषदलाई पूर्णता जस्तो देखिन्छ। सुदूरपश्चिम प्रदेशमा एक महिनाभित्र दुईवटा मुख्यमन्त्री बनेका छन्। प्रधानमन्त्री बनेको 2 महिनाभित्रै नेकपा माओवादी केन्द्रले गठबन्धन बदलेकाले काम नथाल्दै प्रदेश सरकारहरू पुनर्गठनको तयारीमा जुटेका हुन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच जुटेको सहमतिको पालना हुँदा 5 वर्ष सरकार परिवर्तनको श्रृङ्खला चल्नेछ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति जुटेकाले यो कार्यकालमा मन्त्री संख्या नै 3 गुणाले बढ्ने लगभग निश्चित छ। प्रदेशहरूमा संघीय सरकारकै जस्तो दृश्य देखिन सक्छ। यसको अर्थ 10 पुसमा भत्किएर 12 फागुनमा जोडिएको गठबन्धन जोगाउन सरकार निरन्तर अस्थिर बन्दैछ। अझ पछिल्लो 3 महिने घटनाक्रम हेर्दा अहिलेको सत्ता गठबन्धन र प्रधानमन्त्री प्रचण्डबाट रासोपाले उल्टो नोक्सानी खेप्नु परेको एमाले, रासोपा, राप्रपा सहितको समर्थन पाएर 10 पुसमा प्रधानमन्त्री बनेका प्रचण्डले गठबन्धन बदल्ने निचोडसहित एक महिना नबित्दै पूर्व सहमति गरेको बताइन्छ। एमालेलाई राष्ट्रपति दिने सहमतिबाट पछि हटेका प्रचण्डले रासोपालाई फेरि गृह मन्त्रालय दिन नसक्ने अडान लिएका थिए। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट रासोपा सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री संसद र पार्टीको सभापतिबाट 13 माघमा पदमुक्त भएका थिए। तर सर्वोच्चले सुझाएको विकल्प अनुसार 15 माघमै नागरिकता नवीकरण गरेका सभापति लामिछाने फेरि उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्न चाहन्थे। लामिछानेको चाहनामा तत्कालीन सत्ता गठबन्धनबाट मुख्य दल एमाले सकारात्मक थियो, किनकि त्यो सत्ता गठबन्धनमा रासोपा एक महत्त्वपूर्ण शक्ति थियो। एमाले अध्यक्ष केपी ओलीले सार्वजनिक रूपमै रासोपालाई गृह मन्त्रालय दिनुपर्ने अडान लिएका थिए। रासोपालाई गृहसहित 3 मन्त्री र 1 राज्य मन्त्री दिने भूमिका पनि ओलीले नै खेलेका थिए। रासोपालाई त्यो तहको सुविधा दिने ओलीको भूमिकालाई प्रचण्डले मन पराएनन्, किनकि रविलाई गृह दिँदा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नु परेको थियो। तर एमाले भने आफ्नो भागमा परेको स्वास्थ्य राज्य मन्त्री छोड्न तयार हुनुदेखि संसदीय गणितकै आधारमा रासोपाले गृह मन्त्रालय पाउनु पर्ने तर्क गरेको थियो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल दाहिने हुँदा माधव कुमार नेपालको भाग्य चम्किएको छ। उनी प्रधानमन्त्री बन्ने पक्का भएको छ। राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न नसके पनि राष्ट्रपतिको उम्मेद्वार काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई बनाउने निर्णय गर्दा गर्दै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी बीच जे सहमति भयो सो अध्यक्ष माधव कुमार नेपाल सन्तुष्ट नै देखिन्थे, किनभने राष्ट्रपति उम्मेद्वार तय गर्ने सिलसिलामा भएको समझदारीका कारण प्रतिनिधि सभाको यो कार्यकालमा अध्यक्ष नेपाल प्रधानमन्त्री बन्न पाउने सम्भावना बलियो छ भने प्रत्यक्ष तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएका सो पार्टीका सबै सांसदहरूले पनि मन्त्री बन्ने अवसर प्राप्त गर्ने अवस्था बनेको छ। अध्यक्ष नेपाल सहित प्रतिनिधि सभामा एकीकृत समाजवादीका 10 सांसद प्रत्यक्ष तर्फबाट निर्वाचित भएका छन्। झन्डै 3 लाख मत प्राप्त गरे पनि राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न नसक्दा सो पार्टीले समानुपातिक तर्फबाट प्रतिनिधि सभामा आफ्ना सदस्यहरू पठाउने अवसर प्राप्त गरेन। राष्ट्रिय दलको मान्यता प्राप्त गरेको भए समानुपातिक तर्फबाट थप 2 देखि 3 जना प्रतिनिधि सभामा पुग्ने थिए। यसो हुँदा सत्ता गठबन्धनमा सो पार्टीको सौताबाजी क्षमता, बार्गेनिङ पावर स्वाभाविक रूपमा बढ्ने थियो। उसको प्राप्त गर्ने मन्त्रालय थप हुन सक्ने थियो। राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न नगर्दाको पीडा एकातिर भए पनि अहिलेको गठबन्धनका प्रमुख दलबीच भएको समझदारी पालना हुँदा प्रतिनिधि सभाको यही कार्यकालका एकीकृत समाजवादीले प्रधानमन्त्री पाउने अवस्था बनेको छ। त्यसो हुँदा सो पार्टीले प्रतिनिधि सभामा निर्वाचित आफ्ना सबै सांसदहरूलाई पाले पालो मन्त्री बनाउन सक्ने सम्भावना पनि प्राप्त भएको हो।
खासमा प्रतिनिधि सभामा यो दलका सांसदहरूको संख्या न्यून भएकाले सबै सांसद मन्त्री हुन सक्नेछन् र वर्तमान सत्ता गठबन्धन निर्माणको यो दलको भूमिका महत्त्वपूर्ण भएका कारण प्रधानमन्त्री समेत पाउने परिस्थिति निर्माण भएको हो। अहिलेको गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन् भने राष्ट्रपति नेपाली कंग्रेसबाट रामचन्द्र पौडेल बनिसकेका छन्। गठबन्धनबाट सामेल जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति प्राप्त गरिसकेको छ। गठबन्धनमा सामेल भइसकेपछि पनि चैत 6 मा हुने मतदानमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख प्राप्त गरेको छ। गठबन्धनका महत्त्वपूर्ण दलहरूमध्ये उल्लेख्य जिम्मेवारी प्राप्त नगरेको दल एकीकृत समाजवादी मात्र हो। तर प्रतिनिधि सभाको यो कार्यकालमा एकीकृत समाजवादीले पनि गठबन्धनबाट लाभान्वित हुने भएको छ, किनकि अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभाको यही कार्यकालमा छोटो समयका लागि भए पनि प्रधानमन्त्री हुने योजनामा राजनीतिक कदमहरू चालिरहेका छन्। गठबन्धनबाट राष्ट्रपतिको उम्मेद्वार पौडेललाई बनाइँदै गर्दा नेपाललाई पनि प्रतिनिधि सभाको यही कार्यकालमा प्रधानमन्त्री बनाइने समझदारी भएको केही नेताहरूले बताउँदै आएका छन्। 2 चैतमा नेपाली कंग्रेस ललितपुर महानगरपालिका समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले यसको पुष्टि समेत गरिसकेका छन्। यही बीचमा राष्ट्रिय मान्यता प्राप्त गर्न नसके पनि गठबन्धनमा भएको समझदारीका कारण अध्यक्ष नेपाललाई प्रधानमन्त्री बन्ने अवसर आफैमा रोचक विषय हो। तर यो भन्दा पनि रोचक चाहिँ पार्टीले चाहेमा निर्वाचित प्रतिनिधि सभाका सबै सदस्य मन्त्री बनाउन पनि सक्ने स्थिति बनेको छ। जस्तो कि गठबन्धनमा सामेल दलहरूबीच भएको समझदारी अनुसार प्रतिनिधि सभाको यो कार्यकालमा 3 जना प्रधानमन्त्री हुनेछन्। प्रचण्ड, नेपाल र देउवा। नयाँ प्रधानमन्त्री आउन साथ मन्त्री पनि परिवर्तन भइहाल्छन्। 6 चैतमा हुने मतदानमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णयसँगै सरकारमा सहभागी हुने निर्णय सो पार्टीले गरिसकेको छ। माओवादीलाई एमालेसँग गठबन्धनबाट छुटाएर ल्याउन र ओलीले अफर गरेको राष्ट्रपति पद अस्वीकार गरेकाले प्रचण्ड नेतृत्वको सरकारमा एकीकृत समाजवादीलाई सम्मानजनक स्थान दिन काङ्ग्रेस र माओवादी दुवै सकारात्मक भएका छन्। यस हिसाबले सो दलले वर्तमान मन्त्रीमण्डलमा कम्तीमा 3 जना सांसदलाई मन्त्री बनाउन सक्ने सम्भावना देखिन्छ। त्यसो हुँदा प्रचण्डपछि अध्यक्ष नेपाल, त्यसपछि देउवा प्रधानमन्त्री हुँदा समेत थप 3-3 जना सांसदहरूले मन्त्री बन्ने अवसर प्राप्त गर्नेछन्। निर्वाचित 10 मध्ये अध्यक्ष नेपाल प्रधानमन्त्री बन्ने भएकाले बाँकी सांसदहरूको संख्या 9 हुन्छ। तर 3-3 वटा सरकारमा 3-3 दलका दरले मन्त्री बन्दा 9 जनाले यो अवसर प्राप्त गर्नेछन्। प्रतिनिधि सभामा निर्वाचितहरूलाई सरकारमा पठाउने निर्णय गरेमा मात्र एकीकृत समाजवादीका निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई मन्त्री बन्ने अवसर प्राप्त हुने हो। तर संविधान अनुसार राष्ट्रिय सभाका सांसदहरू पनि मन्त्री हुन पाउँछन्। सो पार्टीबाट राष्ट्रिय सभामा 8 जना सदस्यहरू छन्। 8 मध्ये 5 जना महिला छन्। मन्त्रीमण्डलमा पठाइने नाम समावेशी भए हुनुपर्ने तथा प्रतिनिधि सभामा महिला सदस्य नभएकाले एकीकृत समाजवादीले राष्ट्रिय सभाका कुनै सदस्यलाई पनि मन्त्रीमण्डलमा पठाउन सक्ने सम्भावना अब्बल देखिन्छ। यो अवस्थामा र मन्त्रीमण्डलमा 3 भन्दा बढी सिट प्राप्त नगरेको स्थितिमा चाहिँ 3 वटा प्रधानमन्त्रीको कार्यकालमा सो पार्टीका सबै प्रतिनिधिहरू सभा सदस्यहरूले पनि मन्त्री बन्ने अवश्य नपाउन सक्छन्। दर्शकवृन्द, संसदको दोस्रो ठूलो दल नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षी बेन्चमा बसेसँगै सरकारसँग आक्रामक बनेको छ। आइतबारदेखि नेपाली कंग्रेसले सत्ता पक्षमा बस्ने निर्णय गर्दै नेकपा एमालेलाई संसदको प्रतिपक्ष बेन्च छाडेको थियो। आइतबारबाट प्रतिनिधि सभाको प्रतिपक्षी बेन्चमा बसे लगत्तै एमाले सांसदहरूले सरकारको कडा आलोचना गरे। आइतबारको संसद बैठकमा बोल्दै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बैठकमा उपस्थित भएर पनि विधेयकहरू सञ्चार मन्त्री रेखा शर्माले पेश गरेकोमा आपत्ति जनाउँदै प्रधानमन्त्रीबाटै विधेयक प्रस्तुत गर्न सभामुखसँग रुलिङ माग गरे। नेता पन्तले संसद चलेको लामो समयसम्म सांसदहरूले शून्य समयमा उठाएका महत्त्वपूर्ण विषयलाई सरकारले व्यवस्था गरेको पनि आरोप लगाए। यसैबीच प्रतिनिधि सभाको आइतबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्ने क्रममा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले बोल्ने क्रममा माओवादी सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभामा प्रस्तुत गर्न विरोधको सूचना दर्ता गरेका शाहीलाई सभामुखले फिर्ता लिन चाहेमा फिर्ता लिन समय दिएपछि शाहीले सो विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गर्ने भन्ने कुरा उठेको र त्यसको परिभाषा अलग अलग गरिएको प्रति आपत्ति जनाए। उनले मानव अधिकारको उल्लङ्घनको विषयमा हत्या राखिएको र पछाडि मानव अधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने भन्ने कुरा उल्लेख गरिएको भन्दै हत्या गरे पनि माफी दिने भन्दै प्रश्न गरे। उनले हिजो सरकार पक्ष पनि नभएको र विद्रोही पक्ष पनि नभएकोलाई क्रूरतापूर्वक हत्या गरिएको बताउँदै हत्या गर्नेलाई माफी दिने कुरा गलत भएको बताए। उनले विधेयकमा आँखामा छारो हाल्ने काम भएको मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाभित्र राख्नुपर्ने विषयलाई मानव अधिकार उल्लङ्घनको परिभाषाभित्र राखेर गलत परिभाषा गरेको आरोप लगाए।
उनले भने, यहाँ हत्या र हिंसा गर्नेलाई खुलम खुल्ला माफी दिने कुरा गरिएको छ, त्यसकारण यो परिभाषा नै गलत छ। दफा 29 को घमा द्वन्द्वकालमा कसैले गरेको गम्भीर अपराधलाई प्रचलित कानुन अनुसार सजाय नगरी सजाय घटाउने विषय राखिएको छ। गम्भीर फौजदारी कसुरमा सजाय घटाउन पाइँदैन। यो न्याय प्राकृतिक र न्यायको सिद्धान्त विपरीत छ।